भयो र जित हो कि हार हो के?
सो सर्वप्रथम त यो हामीले काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टी देखेर दिक्क वाक्क भइसकेको थियो।
किन दिक्क? कङ्ग्रेस, एमाले, माओवादी त 7 सालदेखिको लिगेसी बोकेको पार्टी थियो नि, हो नि।
लेगेसी बोकेको हो, तर उहाँले केही पनि गर्नु नै भएको छैन हाम्रो लागि। स्पेसली हाम्रो भोइस पनि नसुनिदिने खालको पार्टी चाहिँ हामीलाई चाहिँदैन नै भन्छु म, होइन। सो अब आरएसपी भनेको चाहिँ हामीले चाहेको, हामीले रोजेको, अनि अहिले हामी हेर्न नै सक्छौँ कि हामी कति खुसी छौँ हामीले रोजेको पार्टी आउँदा। उहाँहरूले अहिले अब गरेर नदेखाए पनि अबको चेन्ज चाहिँ उहाँहरूले ल्याउनुहुन्छ भन्ने सबै जेनजी मात्र नभइकन मेरै बुवा आमा, मेरो हजुरबुवा हजुरआमाको जेनेरेसनसम्मले विश्वास गरेरै भोट गरिदिनु भएको छ। यही काठमाडौँ 1मा देख्न सक्नुहुन्छ कि रन्जु दर्शनाले कति भारी मतले जित्नुभयो भनेर, होइन। सो we all know कि they will do great भनेर।
नै युवा पुस्ताले किन आज राष्ट्रिय स्वतन्त्र पार्टी रोजे मिस?
त्यो चाहिँ एकदमै थाकेर हो, होइन। आफ्नो कुरा नसुनिदिने, आफ्नो भनेको कुरा नपुऱ्याइदिने नेताहरू देख्दा देख्दा हरेक साल आउने झुटो बोल्ने, हरेक साल आउने हामीलाई भन्ने मात्र गरेर केही पनि नदेखाउने नेता देख्दा देख्दा दिक्क वाक्क नै भएर रोजेको।
तर 79को चुनावमा पनि त रास्वपालाई जनताले प्रतिपक्षमा बस्न त्यो म्यान्डेट दिए।